इफिसी 6:17मा, अब म यहाँ आखिरी उसमा आउँदैछु। Ephesians chapter 6 verse 17, take the helmet of salvation and the sword of the helmet, which is the word of God. अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ। आमेन। दुईटा कुरा यहाँ बताउँदैछ यो वचनमा। आत्मिक हात हतियार हो मुक्तिको टोप, हेलमेट अफ साल्भेसन, अर्को चाहिँ आत्माको तरवार, the sword of the spirit. यहाँ के भन्दैछ? मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचनलाई के गर्यो ल्याऊ। मुक्तिको चाहिँ टोप अनि आत्माको तरवार चाहिँ के अरे त्यो वचन हो। पहिला थिस्सलोनिकी 5:8 के भन्छ? First Thessalonians chapter 5 verse 8 के भन्छ? तर हामी चाहिँ दिनका हौँ, we are of day, but since we belong to the day, तर हामी चाहिँ दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप भनेको छ। मुक्तिको आशा रूपी टोप, मुक्तिको आशा रूपी टोप। But since we belong to the day, let us be sober, putting on faith and love as a breastplate and the hope of salvation as a helmet. Salvation as a helmet. र मुक्तिको चाहिँ के अरे टोपी जस्तै तपाईँले टोप लगाउनु पर्छ। युद्ध गर्दाखेरि टोप लगाउन पर्छ। ड्राइभिङमा मात्रै हेलमेट लगाउँदैन मान्छेले, युद्धमा बिना टोपको लगाउनु तपाईँको टाउको नै उडाइदिन्छ, ब्रेन उडाइदिन्छ तपाईँको। कति बेला आउँछ चट्टै, अनि त्यसको टाउकोलाई पनि के गर्छ, कभर गर्छ त्यसले, पुरा अनुहारलाई के गर्छ त्यसले कभर गर्छ। यहाँ अगाडि पनि जाली हुन्छ, यहाँ पुरा घाँटीसम्म त्यसले के गरेको हुन्छ, यहाँसम्म रोकेको हुन्छ त्यसले, त्यो टोप भन्छ त्यसलाई। यो किनभने यो पुरानो भनौँ न समयमा लेखेको हुनाले त्यति बेला न्युक्लियर वेपन थिएन, त्यहाँ एटम बम थिएन, न्युक्लियर बम थिएन, हाइड्रोजन बम थिएन, अहिलेको जस्तो यो राइफल थिएन। त्यति बेला त के थियो? तरवार अनि ढाल, अनि तपाईँले पोसाक लगाउनु पर्थ्यो। त्यो परमेश्वरको हात हतियार अहिले हामी हेर्दैछौँ। त्यो के के हो? मुक्तिको टोप पहिला थिस्सलोनिकी भन्छ, तर हामी चाहिँ दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप। हामी चाहिँ मुक्तिको आशा टोपी रोपलाई के गर्नु पर्यो? लगाउनु पर्छ। होइन भने परमेश्वरले तपाईँलाई मुक्ति दिएको छ, त्यसले तपाईँलाई कभर गर्छ प्रियहरू, त्यसले तपाईँको अङ्गहरूलाई बचाउँछ, त्यसले पुरा शिरलाई बचाउँछ। यसै कारण हेलमेट अफ साल्भेसन, हामीले उद्धार पाएको छौँ, त्यो उद्धारलाई हामीले जसरी प्रयोग गर्नुपर्ने त्यसरी प्रयोग गर्नुपर्छ। हाम्रो उद्धारलाई मिसयुज गर्नु हुँदैन। God has called for the liberty. परमेश्वर हामी छुटकाराको निम्ति बोलाउनु भएको छ, परमेश्वरले हामीले स्वतन्त्र गर्नुभएको छ, तर त्यो स्वतन्त्रतालाई चाहिँ हाम्रै अभिलाषाको निम्ति हामीले प्रयोग गर्नु हुँदैन। यसरी आज धेरै क्रिस्चियन बिग्रेको किन हो? किनभने उनीहरूले विश्वास उद्धारको टोपलाई राम्ररी नबुझेर मनपरी गर्नु हुँदैन। जे खानु मन लाग्यो त्यो खानु हुँदैन, जे पनि पिउनु मन लाग्यो त्यो पिउनु हुँदैन। आज धेरै बिग्रियो, विश्वास बिग्रेर गएको छ। किन? याद गर्नुहोस्। अब आउँदैछ आत्माको तरवार, जो चाहिँ परमेश्वरको के हो? वचन हो, त्यसलाई लिनुपर्छ अरे। म इङ्ग्लिसमा पहिला पढ्छु। The word of God is active, alive and active, sharper than double-edged sword. It penetrates even to dividing soul and spirit, joint and marrow, and it judges the thoughts and the attitudes of the heart. किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुधाले तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छिर्छ र जो हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। परमेश्वरको वचन ल्याऊ भन्दैछ। Receive the word, take the word. परमेश्वरको वचनलाई लिने। परमेश्वरको वचन तपाईँको जीवनमा छैन भने तपाईँको विश्वासी जीवन व्यर्थ छ प्रियहरू।
मान्छेले गन चलाउँछ, गन चलाएर गोली मात्र चलाएर हुँदैन, त्यसको लागि लाइसेन्स हुनपर्छ। आत्माको तरवार भनेको यही हो। जसरी विश्वासको ढालले रोक्ने काम गर्छ, यो तरवारले के गर्छ? आक्रमण गर्ने काम गर्छ। तपाईँले त्यसको आक्रमणलाई रोक्ने मात्रै होइन, आज धेरै विश्वासीहरू त्यसको आक्रमणलाई, शैतानको आक्रमणलाई रोक्ने भएको छ। खालि रोके कति देर रोक्नुहुन्छ? त्यसले हिर्काएको हिर्काएको तपाईँलाई लडाको लडाकै गर्छ। तर साथसाथै तपाईँले के गर्नुपर्छ? आक्रमण गर्नुपर्छ। आक्रमण गर्नको निम्ति परमेश्वरले विश्वास के दिएको छ? यहाँ आत्माको तरवार दिएको छ, जो परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन भन्छ, किनभने परमेश्वरको वचन चाहिँ जिउँदो हो। जसै तपाईँ जिउँदो हुनुहुन्छ। परमेश्वरको वचन खालि बाइबलमा लेखेको छैन। परमेश्वरको वचन 600 रुपियाँमा 300 रुपियाँमा पाउने बाइबल होइन। परमेश्वरको वचन त फ्रीमा पनि पाउँछ, तर फ्रीको वचन होइन। 300 रुपियाँ 1000 रुपियाँको बाइबल होइन। परमेश्वरको वचन जिउँदो भनेपछि परमेश्वरको वचनले देख्छ, परमेश्वरको वचनले सुन्छ, परमेश्वरको वचनले सास लिन्छ, परमेश्वरको वचन जिउँदो छ। जिउँदो भनेको लिभिङ, लिभिङ भनेको जसमा चाहिँ जान छ, जो जिउँदो छ भनेको। परमेश्वरको वचन खालि प्रिन्टिङ गरेको प्रेसमा निक्लेको किताब होइन। याद गर्नु, हरेक विश्वासीले यो कुरो बुझ्न पर्छ। The word of God is sharper than the two-edged sword. दुई धाले तरवार भन्दा पनि के छ अरे? तिखो लाग्ने, प्रभावशाली, एक्टिभ, यति प्रभावशाली छ। दुई धाले तरवार भन्दा पनि लाग्ने छ अरे। र प्राण आत्मा जोर्नी जोर्नी मासीलाई अलग अलग गरेर के गर्छ? त्यसलाई छेड्छ। र त्यति मात्र होइन, हाम्रो हृदयको विचार र के मनसायहरूलाई पनि त्यसले के गर्छ? खुट्याउन सक्छ। जसरी निकाल्छ नि, हामी खसीको मासु खाँदाखेरि एकदम गरेर हामी मासी तान्छौँ नि, त्यसरी नै त्यो मासीलाई, त्यो गुदीलाई कसरी निकाल्छ त्यसले? त्यस्तो मैले कुनै तरवार देखेको छुइनँ। जोर्नी जोर्नी, यहाँ त्यो कस्तो भन्दैछ, हृदयको विचार र मनसायलाई पनि तपाईँले के सोच्नुहुन्छ त्योभन्दा पहिला परमेश्वरको वचनले जान्दछ। यसको परमेश्वरको वचनलाई त्यति हल्का नलिनु, परमेश्वरको वचनलाई त्यति सजिलो नलिनु। यदि तपाईँको परमेश्वरको वचन तपाईँमा छैन भने तपाईँ आत्मिक युद्धमा तपाईँको स्योरली तपाईँको युद्धमा हार छ। Surely you are going to defeat. तपाईँको युद्धमा तपाईँको हार हुन्छ। यदि आत्मिक जीवनमा तपाईँले वचन नै ग्रहण गर्नुभएको छैन, वचन नै तपाईँले हृदयमा राख्नुभएको छैन, वचनलाई तपाईँले प्रयोग गर्नुभएको छैन, वचन नै तपाईँले खानुभएको छैन, अध्ययन गर्नुभएको छ भने व्यर्थ छ प्रियहरू। यसै कारणले वचन चलाउनु भनेको चाहिँ नि, वचन बोल्नु भनेको चाहिँ नि त्यो तरवार चलाउनु। त्यसले चाहिँ के गर्छ? त्यसलाई घात गर्छ, शैतानलाई काट्ने काम गर्छ, शैतानलाई चोट पुर्याउने गर्छ, त्यसलाई घाइते बनाउँछ, शैतानलाई हराउँछ। कसले? परमेश्वरको वचन, आत्माको तरवार, स्पिरिट। यहाँ के भन्दैछ? यहाँ तरवार जो चाहिँ परमेश्वर के हो? आत्माको तरवार, the sword of the spirit. यति डर थियो, सो आत्मा देखिँदैन, आत्माको तरवार भनेको पवित्र आत्माले यति शक्ति दिनुभएको छ। आज हामी खालि डिफेन्सिभ मात्र होइन, हामीले के गर्नुपर्छ? अफेन्सिभ, त्यसलाई रोक्ने मात्र। आज विश्वासी खालि यति लाचार भएको छ, चलाउनु सकेको छैन, ढालले रोक्ने विश्वास कति दिन तपाईँको विश्वासले गर्छ? विश्वास छ, साथै साथ तपाईँले आक्रमण गर्ने पनि काम गर्ने। युद्धमा तपाईँले रोक्ने काम, आक्रमण गर्ने काम, अनि आक्रमण गर्ने तपाईँको परमेश्वरको वचन हो। यीशुसँग शैतानसँग भनौँ न, जब परीक्षा भयो, शैतान यीशुले के गर्नुभयो? लाक्न पर्यो, दुईजना त्यहाँ लड्यो, केही त होइन। यीशुले आरामले परमेश्वरको वचनले के गर्यो? त्यसलाई शैतानलाई जितेको छ। शैतान त्यहाँ भागेको छ। याद गर्नुहोस्, यदि तपाईँको जीवनमा वचन छैन भने आज ओहो युट्युबमा हेर्नुहोस्, मैले त्यो मेरो एक्सपिरियन्स हो त्यो, किन मैले 2009 देखि वचन हाल्दै आएको व्यक्ति हो। कुनै डान्स भन्नुहोस्, एकछिनमा मान्छेले कति हेर्छ हेर्छ, जोक भन्नुहोस्, ड्रामा भन्नुहोस्, गफ भन्नुहोस्, यति बिना युट्युबमा कुनै कुनै एरियामा कमी छैन। तर परमेश्वरको वचन हेर्ने सुन्ने कति छ? परमेश्वरको वचन चर्चमा गएर सुन्ने कति छ? परमेश्वरको वचन अनुसार हिँड्ने कति छ? याद गर्नुहोस्, परमेश्वरको वचन चाहिँ तपाईँको निम्ति तरवार हो, आत्माको त्यो तरवार हो, जसले तपाईँले के गर्नुपर्छ? त्यस शैतानको विरुद्धमा तपाईँले चलाउन पर्छ। र आज हामीले त्यो गरेकै छैनौँ। खालि हामी विश्वासी जीवन हल्का लिइरहेका छौँ। याद गर्नुहोस्, युद्ध तपाईँले गर्नु हुँदैछ कि गरेको छैन? Are you battling? Are you fighting? तपाईँले के युद्ध लडिसक्नु भएको छ? पावलले के भन्छ, के भन्दैछ? मैले राम्रो कुस्ती लडेको छु। I fought a good fight. Paul हारेन, अन्तसम्म उसले भन्दैछ I fought a good fight, मैले राम्रो कुस्ती लडेको छु। अनि के भन्दैछ? I finish the race, मैले दौडलाई पुरा गरेको छु। And kept my faith, अनि विश्वासलाई राखी छोडेको छु। याद, that is important. युद्ध पनि गर्नुपर्छ, दौडलाई पनि पुरा गर्नुपर्छ, किनभने त्यो आत्मिक युद्ध हो, आत्मिक दौड हो। अनि साथै साथ लास्टमा खडा पनि हुन सक्नुपर्छ। हामी हारेको होइन, हामी हार्ने होइन। यीशुको रगतले हामीलाई धोएको छ, पवित्र आत्माको शक्ति छ, पवित्र आत्माको अभिषेक छ, वचन हामीभित्र छ भने, परमेश्वरको अधीनमा हामी छौँ भने, यदि यी हात हतियार हामीले ग्रहण गरेका छौँ भने, याद गर्नुहोस्, याद गर्नुहोस्, तपाईँ अन्तमा खडा हुन सक्नुपर्छ। शैतानलाई हराएर तपाईँले जितेर I am the winner बन्न सक्नुपर्छ। याद गर्नुहोस्, तपाईँको शत्रु बहुत चलाक छ, बहुत भयानक छ त्यो। अनि त्यो चाहिँ तपाईँले आत्मिक मर्मलाई बुझेर मात्रै तपाईँले हात हतियारद्वारा पहिरिएर तपाईँले, मैले अघि के भने, के के तपाईँलाई मैले बताइसकेको छु, त्यो सब कुरो तपाईँलाई लिएर तपाईँले के गर्नु सक्नुपर्छ। यहाँ म तपाईँलाई एकपल्ट फेरि म लास्टमा भन्दैछु, त्यसको धूर्त युक्तिको विरुद्धमा खडा हुन सक्नुपर्छ। त्यसको लागि हात हतियार ग्रहण गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? सत्यताले कमर कस्नुपर्छ, धार्मिकताको कवच धारण गर्नुपर्छ। त्यहाँबाट के गर्नु पर्यो? बाइबलले हामीलाई भन्छ, पाउहरूमा मेलमिलापको सुसमाचार तयारीको जुत्ता लगाउनु पर्यो, विश्वासको ढाल लिनु पर्यो। अनि के गर्नु पर्यो? मुक्तिको टोप र आत्माको तरवार तपाईँले लिन पर्छ। याद गर्नुहोस्, सत्यताको पेटी, धार्मिकताको कवच धारण गर्न पर्छ। तब मात्र you are ready for the battle. पहिला हात हतियार लगाउनु भएको छैन भने तपाईँ युद्ध भूमिमा जान सक्नुहुन्न। शैतान रेडी छ, त्यसले वार गरिरहेको छ। तर अब तपाईँको काम हो बी रेडी, बी प्रिपेयर्ड। अब तपाईँले युद्ध छेड्नुपर्छ। तपाईँले हामी के गर्नु, तपाईँ जानुपर्छ। दाउद गयो अनि गोलियातलाई के गर्यो? उसले आक्रमण गरेको छ। याद गर्नुहोस्, अब हामी त्यसको आक्रमणलाई पर्खिरहने होइन। अब हामी गएर के गर्नुपर्छ? त्यसको राज्यलाई भताभुङ्ग गर्नुपर्छ। यीशुले के बाइबलले के भन्छ? The Son of God appeared into this world to destroy the works of the devil. परमेश्वरको पुत्र संसारमा यस कारणले प्रकट हुनुभयो शैतानको कामलाई भताभुङ्ग बनाउनका निम्ति, to destroy the works of the devil. शैतानको कामलाई भताभुङ्ग बनाउनका निम्ति प्रभु यीशु प्रकट हुनुभएको छ। अनि त्यो शक्ति हात हतियार हामीले पहिरिएर अब निस्किनु परेको छ। त्यो चाहिँ आत्मिक छ, देखिँदैन। यदि तपाईँ लगाउनु भएको छैन, अब तयार हुनुहोस्। अब युद्ध तपाईँ प्रत्येकको युद्ध छ। Everyone is in the battlefield. आमेन। यो भन्दै आजको वचनलाई म यहाँ राख्दछु। म आशा गर्छु अर्को हप्ता पनि हामी फेरि आत्मिक युद्धमा आखिरी विक हो, यो बाइबल स्टडीको आखिरी विक हो। अर्को हप्ता बुधबार पनि हामी फेरि जोडिनेछौँ। परमेश्वर आजको वचनद्वारा हामीलाई धेरै धेरै आशिष देखाउन्। सबैलाई जय मसीह।